रासवाणीमा सबैभन्दा पहिलो उत्रिएको प्रकरण हो श्यामाजी महारानीको श्रृङ्गार। बोलो श्री कृष्ण कन्हैया लाल की। अखण्ड स्वरूपनी अस्थिर आकारी। त्योभन्दा पहिला 5 प्रकरणहरू छन् रासमा। श्यामाजीको श्रृङ्गार छठवां प्रकरण हो, हेर्नुहोस् है। त यी 5 प्रकरण चाहिँ कहाँबाट आए त? अब यी 5 प्रकरण चाहिँ स्वामी श्री प्राणनाथजी जब 1722 मा दिब्बन्दर जानुभयो, दिब्बन्दरमा को हुनुहुन्थ्यो? जयराम भाइ कंसरालाई सम्झाउनको लागि मुखबाट, उहाँका मुखारबिन्दबाट अवतरण भएका 5 प्रकरणहरू हुन्। बोलो श्री प्राणनाथ प्यारे के। याद रहन्छ? लेखेर राख्नुहोस् है, यो एकदम बेसिक नलेज हो है हाम्रो सिद्धान्तको एकदमै प्राइमरी लेभलको ज्ञान हो यो हाम्रो। 5 प्रकरण। पहिलो प्रकरण, हवे पहला मोह जलने कहूँ बात, तेता दुख रूपी दिन रात, दावा नले बले कै भात, तेनी केटली कहूँ विख्यात। 5 प्रकरण। किन भन्दा पहिला मोहको कुरा गर्नुभयो, मायाको कुरा गर्नुभयो, संसारको कुरा गर्नुभयो। मोहलाई नबुझिकन ब्रह्मलाई कसरी बुझ्न सकिन्छ? जसरी मैले आफूलाई नचिनिकन परमात्मालाई चिन्न सक्दिनँ। त्यसैले स्वामीजीले भन्नुभयो, पहले आप पहचानो रे साधु, पहले आप पहचानो, बिना आप चिन्हे पार ब्रह्म को, बिना आप चिन्हे पार ब्रह्म को, कौन कहे मैं जाने। र यो बुद्धि अवतार श्री देवचंद्र जी को दर्श दियो, जो है पूरन रो, तारतम को तत्व कहो, हृदय बैठे स्वरो, सखीरी हृदय बैठे स्वरो। त्यो जागृत बुद्धि साक्षात धामधनी प्रकट भएर प्रदान गर्नुभयो बुद्ध अवतार। त्यसैले बुद्ध अवतार कसलाई मानिन्छ? सद्गुरु श्री देवचन्द्रजी महाराजलाई। सद्गुरु श्री देवचन्द्रजी महाराज की, सद्गुरु श्री देवचन्द्रजी महाराज की, श्री 5 नौतनपुरी धाम की, श्री 5 नौतनपुरी धाम की। कल्की अवतार। कल्की भनेको कलङ्क। कलङ्क के थियो संसारमा? पहिलो कलङ्क त देवी देवतालाई नै परमात्मा मान्ने र बस्ने कलङ्क थियो। देवी देवतालाई। शास्त्रमा के भन्यो? गणपत्येषु शैवेषु तथा शाक्तेषु सुव्रत। गणेशजीको पूजा 100 वर्षसम्म गरेमा शिवजीको पूजा भक्ति पाइने, शिवजीको 1000 वर्षसम्म पूजा गरेमा देवी माताको भक्ति पाइने, हजारौं वर्ष गरेमा भक्ति गरेमा श्री कृष्ण पूर्ण ब्रह्म परमात्माको भक्ति पाइने। एको ब्रह्म द्वितीय नास्ति भन्ने जुन एउटा वेदमा मुख्य मन्त्र छ, त्यसलाई प्रकट गर्नको लागि कल्की अवतार संसारमा अवतरण हुनु थियो। कलङ्क सबैभन्दा पहिला। एउटा त पिण्डमा कलङ्क थियो ब्रह्माण्डमा, अर्को पिण्डमा पनि कलङ्क थियो। पिण्डको कलङ्क के हो? जेते कहे मैं अवगुण, सो रोम रोम में दाग, हरदम आत्म को लगे इनबद बैठे जाग। यो शरीर पुरै अवगुणले भरिएको छ हाम्रो अवगुण, हैन? त्यो अवगुणलाई मेटाएर, त्यो हृदयलाई पवित्र निर्मल पारेर, त्यो हृदयमा दिव्य परमधामको ज्ञान र धामधनीको छवि विराजमान गराउनको लागि चाहिँ यो ज्ञान आउन जरुरी थियो। शरीरको कलङ्क पनि मेटाउनु थियो।
निर्गुण बनाउनु थियो, पवित्र बनाउनु थियो। त्यसैले स्वामीजीले भन्नुभयो ब्रह्मात्माको लक्षण के हो? राज्यको हामी कहिले हुन सक्छौँ? के छ हामीहरूमा त्यस्तो? केही त चाहियो नि त। डाक्टर बन्नुको लागि एमबिबिएस गर्नुपर्छ भन्ने डिग्री चाहिएको छ नि त। कुनै पनि डिग्रीको बिना संसारमा पनि अधिकार प्राप्त हुँदैन। त ब्रह्म आत्मा बन्नको लागि, साँचो सुन्दर साथ बन्नको लागि, दिव्य परमधाम पाउनको लागि चाहिँ के डिग्री चाहियो त? यति सरल भाषामा स्वामीजीले भनिदिनु भयो, रेहवे निर्गुण होएके, आहार भी निर्गुण, साफ दिल सुहागिन, कबहु न दुखावे किन। ल, यो बितकमा यो चौपाई हामी आत्मसात गरौँ है त, अरू केही गर्नै पर्दैन। के भन्नुभयो? रेहवे निर्गुण होएकै। निर्गुण अवस्थामा बस्नु भनेको के हो? सत रज तम तिनै गुणबाट माथि उठ्नु। अब कति कठिन कुरा छ भन्नुहोस् त। पनि त्याग्नु त धेरै ठुलो कुरा भयो नि त। कहिलेकाहीँ त निन्द्रा त त्याग्न सकिँदैन। बिहान अलिक छिटो उठौँ भनौँ कि कम्ती मिठो निन्द्रा लाग्छ त बिहानखेर, अनि भ्याइँदैन भन्छौँ क्या हामी। एकछिन ध्यान गर्न पनि भ्याएको होइन हामीहरूले, सेवा पूजा गर्न पनि भ्याएको होइन, खेताला लाउँछौँ क्या हामी नि। खेताला, खेताला बुझ्नुहुन्छ? यता त खेती हुँदैन होला, खेती हुने ठाउँमा बुझिन्छ खेताला भनेको, खेतमा काम गर्न लाइन्छ नि खेताला। राज्यको सेवामा चाहिँ खेताला नलगाउँ है। राज्यको सेवा चाहिँ खेतालाले गरेको सेवाले राज्य चाहिँ पाइँदैन। सेवा पूजा भनेको चाहिँ कनेक्सन हो क्या। राज्यसँगको कनेक्सनको दोस्रो नाम सेवा पूजा हो। बोलो श्री कृष्ण कन्हैया लाल की। बस्नुहोस् त बिहान अलिक छिटो उठेर राज्यको सामु अनि गाउनुहोस्, आओ जीवाला मारे घेर, आओ जीवाला। सेवा पूजाले विरह उत्पन्न हुन्छ। धनीसँग बिछोडिएर संसारमा आएर बसेको अनुभूति गराइदिन्छ। रेहवे निर्गुण होएके, आहार निर्गुण हुनु पर्यो, आहार सात्विक हुनु पर्यो। आहार शुद्धो सत्व शुद्धि, सत्व शुद्धि ध्रुव स्मिता। पहिलो सिँढी साधकको लागि अध्यात्म मार्गमा अगाडि बढ्नको लागि पहिलो सिँढी हाम्रो आहार हो। जैसा खावे अन्न वैसा होवे मन, जैसा पीवे पानी वैसा बोले वाणी। बोलो श्री कृष्ण कन्हैया लाल की। अन्न थाहा छ महाभारतको प्रसङ्ग हजुरहरू सबैलाई थाहा छ। भीष्म पितामहलाई उपदेश दिन 5 पाण्डव गए, साथमा द्रौपदी। भरि सभामा जब वस्त्र हरण हुँदै थियो भीष्म पितामह बोलेका थिएनन्। वास्तवमा भीष्म पितामह जान्दथे धर्म के हो अधर्म के हो भन्ने कुरा, नीति के हो अनीति के हो भन्ने कुरा। हजुरहरूलाई भनौँ एउटा कुरा, हामी सबै यहाँ भीष्म पितामह बसेका छौँ। यो सभामा बस्ने अधिकार धार्मिक नभइकन कसैले पनि पाउँदैन। यो संसारको मूल मिलावा हो। यो मूल मिलावामा उसैले प्रवेश पाउँछ जो 25 पक्ष परमधामको मूल मिलावामा बसेको छ। भीष्म पितामह बोलेन। जब बाणको शैयामा सुतेका छन् भीष्म पितामह, 5 पाण्डव गए भेट्न, द्रौपदी पनि गइन्।
आज भीष्म पितामहले उपदेश दिन लागे, नारी धर्म सम्झाउन लागे, राजाको धर्म सम्झाउन लागे। राजा युधिष्ठिर राजा बनेका छन्, चक्रवर्ती सम्राट, उनलाई ज्ञान दिन लागे। राजाको कर्तव्य यस्तो हुन्छ, राजा धार्मिक हुनुपर्छ, राजा न्यायप्रिय हुनुपर्छ, राजा प्रजाको हितको लागि हुनुपर्छ। द्रौपदीलाई असह्य भयो। द्रौपदीले साहस गरेर अगाडि बढिन् अनि भन्न लागिन्, भीष्म पितामह, हे पितामह, हाँस्दै भन्न लागिन्, मजाक उडाउँदै भन्न लागिन्, ओहो आज त धेरै ज्ञानका कुरा निस्किँदैछन्, आज त नीतिका कुरा भन्नुहुँदैछ हजुरले, आज त धर्मको कुरा भन्नुहुँदैछ। जुन दिन भरि सभामा एउटा नारीको वस्त्र हरण हुँदै थियो, त्यतिखेर तपाईँको यो ज्ञान कहाँ गएको थियो? तपाईँको यो धर्म, तपाईँको यो नीति, तपाईँको यो ज्ञान। पितामह भन्नुहोस्। आँखाबाट आँसु बगाउँदै भन्न लागे भीष्म पितामहले, बेटी तू बहुत सही कह रही है, तिमी गलत भन्दै छैनौ, बिल्कुल सत्य। मेरो आज शिर झुकेको छ। जब गलत हुँदै थियो, अन्याय हुँदै थियो, अधर्म हुँदै थियो, तब पनि म अभागी बोल्न सकिनँ। तर थाहा छ द्रौपदी छोरी, एउटै कारण थियो मन नबोल्नुको। मैले दुर्योधनको दूषित अन्न खाएको थिएँ। बोलो श्री कृष्ण कन्हैया लाल की। दुर्योधनले अनीतिले अन्यायले कमाएको अन्न मैले ग्रहण गरेको थिएँ, खाएको थिएँ। अनीति र अन्यायले कमाएको अन्न खाएर मेरो बुद्धि पनि नष्ट भएको थियो। त्यो अन्न खाएको प्रभाव म यो बाणको शैयामा सुतेर आँसु बगाउँदै बगाउँदै पश्चातापको अग्निमा जब जले, तब त्यो दूषित अन्नको प्रभाव समाप्त भएर अब मेरो बुद्धि निर्मल र स्वच्छ भएको छ। त्यो स्वच्छ र निर्मल भएको बुद्धिले आज तिमीलाई उपदेश दिँदैछु। बोलो श्री कृष्ण कन्हैया लाल की। नराम्रो हुँदै गरेको देख्दा नबोल्ने व्यक्तिले यति दुःख खप्नु पर्यो भनेदेखि जीवनमा हामीहरूबाट त कति नराम्रा कर्म भएका होलान्। महाभारतको युद्ध दुष्ट व्यक्तिले गर्दा भएकै छैन क्या। प्र्याक्टिकल कुरा चाहिँ के छ भने नि, यो वितक भनेको चाहिँ यही हो है। एउटा कुरा राख्न चाहे मैले, हजुरहरूलाई के लाग्छ महाभारतको युद्ध कसले गर्दा भयो होला? दुर्योधनले। हामीलाई थाहा छ दुर्योधनले गर्दा, शकुनीले गर्दा, मेन कारण त धृतराष्ट्रले गर्दा। तर दुःखको कुरा भनौँ हजुरलाई, यिनीहरूले गर्दा कहिल्यै पनि महाभारतको युद्ध भएन क्या। महाभारतको युद्ध यस्ता विज्ञ र सज्जन धर्म जान्ने र न्याय जान्ने व्यक्तिले गर्दा भएको छ। अचम्म लाग्छ। पहिलो नाम आउँछ भीष्म पितामहको, दोस्रो नाम आउँछ द्रोणाचार्यको, तेस्रो नाम आउँछ दानवीर कर्णको। बोलो श्री कृष्ण कन्हैया लाल की। भीष्म पितामहले त्यो दिन बोलेको थियो भने, त्यो अन्याय भएको घडीमा उनले रोकिदिएका थिए भने महाभारतको युद्ध कहिल्यै हुने थिएन। दानवीर कर्णले दुष्ट दुर्योधनलाई साथ नदिएर आफ्ना भाइहरू पाण्डवतिर खडा भइदिएका थिए भने महाभारतको युद्ध हुने थिएन। यो कुरालाई अब हामी समाजमा घटाउँ ल, प्र्याक्टिकल घटाउँ। वितक भनेको वास्तवमा यही नै हो। समाजमा पनि महाभारत, लडाईँ, द्वन्द्व तब तब हुने गर्छ जब विज्ञ व्यक्ति, ज्ञानी व्यक्ति, जानकार व्यक्ति, न्याय र धर्म जान्ने व्यक्ति त्यो क्षणमा बोलिदिँदैन। बोलो श्री कृष्ण कन्हैया लाल की। बोल्नुहोस्, बोल्नुहोस्। एउटा हाम्रो क्याम्प लागेको थियो, सीके श्रेष्ठ हजुरहरूले चिन्नुहुन्छ। हाम्रो प्रचारकहरूको एउटा धेरै वर्ष पहिला एउटा क्याम्प लागेको थियो, एउटा मङ्गलधाममा नै। हामी सबै प्रचारकलाई बोलाइएको थियो। 3 दिनको सेसन थियो, बहुत राम्रो त्यहाँ हामीहरूलाई मार्गदर्शन मिलेको थियो। त्यतिखेर मैले एउटा प्रश्न राखेको थिएँ, किनभने यो प्रश्नबाट म पनि अलिकति पीडित थिएँ। काहीँ काहीँ नराम्रो भएको देखिन्छ, समाजमा होस्, संस्थामा होस्, समितिमा होस्, कहिलेकाहीँ त घरमै पनि, परिवारमै पनि। हजुरले सत्य कुरो, न्यायप्रिय कुरो, धर्ममा आबद्ध कुरो भन्दाखेरि पनि त्यो सामनेवालाले सुन्दैन क्या। नसुनेपछि के हुन्छ? दिक्क हुन्छ नि त, कति भन्ने। जब आफ्नो बोली बिक्दैन भने त भन्न मन लाग्दैन नि त। जहाँ सुनुवाई हुन्छ वहाँ बोलेर अलिक। मैले सीके श्रेष्ठ सरलाई यो प्रश्न गरेको थिएँ, सर जस्तो आफूभन्दा धेरै ठुल्ठुलो व्यक्तिहरूको जहाँ उपस्थिति छ, तर कुनै यस्तो कुरो छ जो चित्त नबुझ्दो छ। अच्छा, मलाई थाहा पनि छ यो कुरो मैले यहाँ राखेँ भने बिक्दैन भन्ने, मैले के गर्ने? मैले यो प्रश्न गरेको थिएँ। मभन्दा धेरै विज्ञ समाज छ त्यहाँ, सन्त समाज छ, गुरुवर समाज छ, तर त्यहाँ केही न केही अलिकति अनौठो कुरो भइ पनि रहेको छ। त्यो मलाई बोल्न मन छ, तर मलाई थाहा छ त्यो बोलेपछि पनि त्यो कुरा चाहिँ स्वीकार्य हुँदैन भन्ने पनि थाहा छ। सीके सरले जवाब दिनुभएको थियो, बोल्नुपर्छ, भले सुनवाई नहोस्, तर सत्य पक्ष र धर्म पक्ष तपाईलाई थाहा छ भने तपाईको कर्तव्य बन्छ त्यो कुरोलाई तपाईले त्यहाँ प्रस्तुति गर्न। त्यसैले हात जोडेर हामी यहाँ धेरै विज्ञ व्यक्तिहरू आज विज्ञ व्यक्तिको मार्गदर्शनमा हामी आफ्नो जीवनलाई चलाउँदैछौँ र पक्कै पनि त्यो ठुल्ठुलो संस्थाहरूले नराम्रो बाटो कहिल्यै पनि देखाउँदैन। र समाजमा कहिलेकाहीँ अनौठा कुराहरू, चित्त नबुझ्दा कुराहरू पनि छन् भने आफ्ना अभिभावक सम्झिएर, हैन, आफ्नो एउटा पितातुल्य सम्झेर, गुरु भनेको पिता हो नि त, हामीले आफ्नो कुरा राख्न सक्नुपर्छ। मेरो विचार मैले प्रस्तुत गरेँ, यो मेरो वितक हो है। अब के भयो? रेहवे निर्गुण हो गए के आहार भी, आहारको कुरा हुँदै थियो। आहार शुद्ध हुनुपर्छ, सात्विक हुनुपर्छ। आहार जस्तो तामसी भोजन गरेमा मन धेरै चञ्चल हुन्छ। साफ दिल, दिल कस्तो हुनुपर्छ? साफ हुनुपर्छ, साफ हुनु पर्यो है। अन्दर नाही निर्मल, यति त गर्नु छ नि हो, फुत्तै राज्य भेटिनुहुन्छ क्या। कति सजिलो धर्म, हाम्रो जस्तो सम्प्रदाय कसैको छैन जस्तो लाग्छ मलाई। कति अप्ठ्यारा बाटाहरू छन् भन्नुहोस् त अरूका, हाम्रो कस्तो सजिलो बाटो छ। अन्दर नाही निर्मल, फेर फेर नहावे बाहिर, बाहिर ननुहाउनु भनेको चाहिँ होइन नि, नुहाउनु पर्छ नि। फेरि ठस्स भएर होइन गुरुमाले त भित्र मात्रै नुहाउनु भनेको छ भनेर गनाउँदै भएर हिँड्ने कुरा होइन। यहाँ बाहिरको स्वच्छता त चाहिन्छ नै, तर त्योभन्दा पनि आवश्यकता के छ? मनको सफाई, साफ दिल। ऊ सुहागिन हुनु पर्यो। सुहागिन कसलाई भनिन्छ? पतिसँगको सम्बन्ध जसको यति दृढताको साथ उसले यस्तो एउटा मजबुत सम्बन्ध राखेको हुन्छ पत्नीले, तब ऊ सुहागिन कहलाउँछ। जसको पति हुन्छ ऊ सुहागिन हो। बिहा नगरेको छोरी कहिले पनि सुहागिन कहलाउँदिनन्।
त हामीले राज्यसँग त्यो सम्बन्ध अगर जोडेको छ भने चालचलनमा थाहा हुन्छ नि त, थाहा हुँदैन? हुन्छ। अन्तको बहुतै गुण के छ? साफ दिल सुहागिन कब हुन दुखावे कि न। बोलो श्री कृष्ण कन्हैया लाल के। अरूलाई कहिल्यै दुखाउँदैन अरे हौ उसले। सुन्नुहोस् है, अब पहिलो नम्बरमा निर्गुण हुनु पर्यो। निर्गुणको एउटा अर्थ यो पनि हुन्छ, एकदमै साधारण, सिम्पल भन्छौँ नि, दिखावा छैन, ड्रामा नभएको क्या। दिखावा धेरै छ नि त हैन संसारमा, दिखावा हुनु भएन। मैले हिजो एउटा सूत्र बताएको थिएँ, याद छ हजुरहरूलाई? राज्य पाउने एउटा सूत्र हिजो बताएको थिएँ मैले, जैसा बाहर होता है सो होवे ऐसा दिल। तो अदखन पिउ न्यारा नहीं, एक पल पनि राज्य टाढो हुनुहुन्न हो। कति सजिलो छ हेर्नुहोस् त, दुखाउनु भएन है दिल। सद्गुरु महाराजले स्वामी श्री ब्राह्मणाजीको दिल दुखाउनु भएको थियो भन्छौँ हामी, तर त्यो त कारणवश उहाँले लीला रचाउनु भएको थियो। यही ज्ञान दिनको लागि एकजना मेहराज ठाकुरको दिल दुख्दा मेरो परमधामको ढोका बन्द भयो भने सुन्दर साथजी विचार गर्नुहोस्, स्वामीजी भन्नुहुँदैछ कतिको दिल दुखाएका छौँ, परमधामको ढोका खोलिएला। यही नै हाम्रो वितक हो। रेहवे निर्गुण होएके, आहार भी निर्गुण, साफ दिल सुहागिन कब हुन दुखावे किन। पाँचवटा सूत्र याद राख्नुहोस्। स्टाम्प लाग्छ म राज्यको अङ्गना हो। बोलो श्री प्राणनाथ प्यारे की। श्री महामती कहे साथ जी शास्त्र कहे यो कर। शास्त्रले यही बारेमा बताएको के हो? जब औरंगजेबको क्रूर शासन चल्दै थियो, मन्दिर तोडिँदै थियो, मन्दिरमा भएका मूर्तिहरू खण्डित गर्दै थियो, उसले मूर्ति तोडेर हेर्ने गर्थ्यो, जुन शास्त्रमा लेखेको छ। जस्तो इमाम मेहदी बुद्ध निष्कलङ्क अवतार आउने कुरा, यसका भगवान आए कि आएनन्, कहाँ छन् यसको भगवान भनेर मूर्ति तोडेर हेर्दै थियो। उसले हात्ती लगाएर ती मूर्तिहरू घसेटेर लगेर फ्याँक्दै थियो। जनेऊ काट्ने, चोटी काट्ने, यस्तो एउटा क्रूर नीति चलाएर शासन गर्दै गरेको बेलामा अब इङ्कित हुन्छ, यही समयमा नै आगे अवतार होएगा बुद्ध कल्की इस ठाम। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु श्री देवचंद्र जी महाराज की, स्वामी श्री प्राणनाथ की। शास्त्रले भनेको कुरा यही नै हो, आगे अपनी बितका। बोलो श्री कृष्ण कन्हैया लाल की। अब डेन्जर छ है, अब अगाडि चाहिँ आफ्नो कुरो आउँदैछ नि, आफ्नो कुरा पहिला आफूले लिनु पर्यो। ब्रह्म सृष्टि लिजियो हारे सैया यही अपना जीवन, सखी मेरी जो है मूल वतन, ब्रह्म सृष्टि लिजियो। प्राणनाथजीले भन्नुभयो यो तिम्रो जीवनी हो, तिम्रो कथा हो, तिम्रो कुरा हो, पहिला तिमीले लिनुपर्छ, अनि मात्रै ईश्वरी सृष्टिले लिन्छन्, जीव सृष्टिले त नलेलान् पनि। बोलो श्री कृष्ण कन्हैया लाल के। लिजे चित्त धर, मनले होइन, कानले त हुँदै होइन, मनले पनि होइन है, बुद्धिले पनि होइन, यो कथा चाहिँ चित्तमा धारण गर्नुपर्छ। किन? बुद्धिले त भागवत सुन्ने हो नि, त्यसैले त भनिन्छ शास्त्र श्रवण श्री भागवत बुद्ध जागृतिको ज्ञान। बुद्धि जागेपछि सुन्ने कथा हो यो। बुद्धि जागे त एउटा हिन्दीमा भनाइ छ क्या, चाय बिगड गई तो सुबह बिगड गया। बिहानको चिया चाहिँ मिठो हुनुपर्छ है, दिनभरिको जस्तो सुकै होस् बिहानको चिया चाहिँ मिठो कडक सुरुप्प, हैन? चाय बिगड गई तो सुबह बिगड गया, दाल बिगड गई तो दिन बिगड गया। किनभने हिन्दी समाजमा प्राय दिउँसो एक टाइम मात्रै दाल बनाउँछन्, राति दाल पाक्दैन। प्राय हजुरहरू गुजरात, हरियाणा, राजस्थानतिर जानुभयो भने उतैको मान्छेले बनायो होला नि त यो कुरा, त्यही भएर उतैको सिस्टम हालिदियो उसले। दाल बिगड गई तो दिन बिगड गया, अचार बिगड गई तो साल बिगड गया। बोलो श्री कृष्ण कन्हैया। आम सिजनमा एकचोटि त हालिन्छ नि त अचार, होइन? लगाइन्छ आमको सिजनमा, मुलाको। अचार बिगड गई तो साल बिगड गया, बुद्धि बिगड़ गई तो जीवन बिगड़ गया। बोलो श्री कृष्ण कन्हैया लाल की। त्यसैले बुद्धि जागृत। कसैले केही ठुलो गल्ती गर्यो भने कस्तो मन बिग्रेको भन्छौँ हामी, के भन्छौँ? कस्तो बुद्धि बिग्रिएछ हौ यो मान्छेको भन्छौँ कि भन्दैनौँ? कस्तो बुद्धि उमेरमा पनि भन्छौँ नि। त्यसैले बुद्धि जागृत गर्ने एउटै शास्त्र हो, त्यो हो भागवत। यो त चित्तले, आत्माले सुन्ने कथा हो यो। चित्तमा धारण गरे आत्मा जागृत हुने कथा हो यो। सो लिजो चित्त धर। बोलो श्री कृष्ण कन्हैया लाल की। आउनुहोस् बडो प्रेम और भावले। अब महाकारणको प्रसङ्गमा हामी अगाडि बढौँ। टाइम कति भइसक्यो? महाकारण दोस्रो प्रकरण। अब कहो फेर के मूल मिलावे के बीतका, जैसे आज्ञा धनी की सो बाता बुजरका, सो बाता बुजरका। बोलो श्री कृष्ण कन्हैया लाल की जय। ना बोल्ने वालों की
जय हो।
पहिलो चौपाई हेर्नुहोस् त के आयो, जैसे आज्ञा धनी की। यो हाम्रो बित्तक हो है। हाम्रा बित्तक कहाँ कहाँ, यी सबै एक एक पोइन्ट याद गरौँ। लालदासजी महाराजजीले हाम्रो लागि लेख्नु भएको हो नि त, हैन? त्यो यो कुरा कसले हामीले अपनाउनु पर्यो। भनेपछि कुनै पनि कार्य गर्नुहोस्, कुनै पनि मैले होइन हामीले भन्न सिक्नुपर्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। भागवतको प्रसङ्गमा पनि पहिलो श्लोक के हो भागवतको? सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। वयं भनेको हामी, त्यहाँ पनि हामी शब्द आयो। त्यहाँ पनि वेदव्यासजीले म भन्नु भएन क्या। भागवतको प्रारम्भ हामीबाट भएको छ। जहाँ जहाँ हामी भन्ने शब्द आउँछ त्यहाँ प्रेम हुन्छ, जहाँ जहाँ म भन्ने शब्द आउँछ त्यहाँ लडाइँ हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। मैले होइन, हामीले।